बुटवल मेलाको स्थल खास गरी बनी बनाऊ संरचनाभित्र यसरी स्टलहरू व्यवस्थापन गरिएको छ। यो हामी देख्न सक्छौँ। बुटवल मेलाको दृश्य हो यो, जुन औद्योगिक व्यापार मेला बुटवलमा अहिले चलिरहेको छ। र सँगै यहाँ आउने दर्शक ग्राहकहरू एकपटक विशेष गरी क्याफेमा बसेर मजाले कफी खाने, त्यसपछि स्काइल्यान्ड मजाले हेर्ने, यहाँको परिदृश्य कसरी मानिसहरू ओहोरदोहोर गरिरहेका छन्, कुन कुन पसलमा कुन कुन स्टलमा राम्रो व्यवसाय भएको छ, ग्राहकको कतिको भिडभाड छ, यो दृश्य यहाँबाट बसेर मजाले हेर्न सकिन्छ कफीको चुस्कीसँगै। यहाँ यसरी यहाँ Sky Amrapali Cottage and Restaurant Private लिमिटेडले यसरी यहाँ कफीदेखि लिएर अन्य नास्ताको व्यवस्थापन यहाँ गरेको छ। र सँगै हामीले यहाँबाट यो दृश्य सजिलै हेर्न सक्छौँ। झन्डै झन्डै 500 स्टलहरू यसरी बनी बनाऊ यो संरचनाभित्र यसरी राखिएको छ। यहाँ कृषि प्याभिलियनदेखि लिएर ब्युटिसियन प्याभिलियनदेखि लिएर कपडा, यसै गरी भाँडाकुँडा लगायत जुत्ता, हरेक खालका प्रकृतिका स्टलहरू यहाँ रहेका छन्। अचार, कृषकहरूले उत्पादन गरेका अचार उद्योगहरू, यसै गरी महिला उद्यमी दिदीबहिनीहरूले हातैले बुनेका कपडाहरूदेखि लिएर अन्य सामग्रीहरू यहाँ राखिएका छन्। र यो विशेष गरी मैले भनिहालेँ, यो महत्त्वपूर्ण यो दृश्य हेरेर मजाले कफी खाँदै मानिसहरूले आनन्द लिन सक्छ। जस्तै यहाँ हामी एउटा दृश्य देख्न सक्छौँ, अहिले पनि भिडभाड छ, देख्न सकिन्छ राम्रोसँग। यसरी स्टल व्यवस्थापन गरिएको छ। धुलो रहित यहाँ हिँड्दाखेरि अहिले मास्क लगाएर हिँड्नुपर्ने बाध्यता ग्राहकहरूलाई, दर्शकहरूलाई छैन खास, किनकि काहीँ कतै धुलो भेटिँदैन। कार्पेट बिछाइएको छ, रेड कार्पेट। यसरी कफीको चुस्की लिने र सँगसँगै मजाले स्काई ल्यान्डबाट मजाले हेर्न सकिन्छ। कृष्णजी, तपाईँ यो जुन खालको दृश्यमा हामी उभिरहेका छौँ होइन, जहाँ स्काईबाट जसरी हेर्ने भन्ने भनिएको छ, यसले ग्राहकलाई अथवा दर्शकलाई कस्तो प्रभाव पर्दो रहेछ?
यो ठाउँबाट हेर्दाखेरि एक त कुरो उहाँहरूले प्रत्यक्ष रूपमा के कस्तो म्यानेजमेन्टमा यो मेला चलिरहेछ भन्ने हुन्छ र यहाँ बसिसकेपछि यसभित्र प्रवेश गर्ने उपभोक्ताहरू कति आउनुभयो अनि कुन पेभिलियन कुन छ भन्ने कुरा छ। र यसले यसो हेर्दाखेरि तपाईँको यो अन्तर्राष्ट्रिय स्तरको मेला प्रदर्शन स्थलभित्र भएको मेला चाहिँ यसले चाहिँ मेलाको गुणस्तरीय चाहिँ खास गरी पहिचान यहाँबाट देखिन्छ। र विभिन्न हिसाबका
हुन त यो तपाईँहरूसँग जोडिएको छ, तपाईँ स्टेज पनि हेर्नुहुन्छ, सँगसँगै अन्य अन्य विषयलाई पनि तपाईँ जोडिराख्नु भएको छ होइन, त्यसले गर्दा अहिले आकर्षण बढेको हो जस्तो लाग्छ।
अभियसली बुटवल उद्योग वाणिज्य सङ्घको होइन अन्य सङ्घ संस्थाको इतिहासकै सबभन्दा बढी टिकटिङ भएको योपालिको मेला हो। हामीले करिब करिब 32,000 मात्र एकै दिनमा टिकटिङ गरिसकेका छौँ भनेको यो अहिलेसम्म बुटवल उद्योग वाणिज्यको इतिहास हो, हामीले इतिहास रचेका छौँ। त्यस कारण यो हरेक हिसाबले दर्शक आउने हिसाबले, यो बनाउने हिसाबले, हामीले ऐतिहासिक किल्लाहरू झल्काउने हिसाबले, गेटको प्रवेशद्वारहरू बाट आउने सुरक्षित हिसाबले जो यहाँ उपभोक्ता आउनुभएको छ उहाँले सुरक्षित र राम्रो मानेर फर्किनु भएको छ, फेरि पनि उहाँहरू आउनुहुन्छ। त्यस कारण यो उत्कृष्ट छ।
तपाईँ महिला उद्यमीको जिम्मेवारी लिनुभएको छ होइन, महिलाहरूमा कतिको चाहिँ तपाईँको जागरुकता देख्नुहुन्छ सुनिताजी?
हजुर, महिलाहरूमा चाहिँ जागरुकता चाहिँ एकदमै छ। लगभग चाहिँ यसो स्टल हजुर सरहरूले पनि भिजिट गर्नुभयो होला, म पनि गरेको छु। अहिलेको महिलाहरूमा चाहिँ कस्तो भने नर्मल कुराहरू पनि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ बजारीकरण गर्ने, कसरी प्याकेजिङ गर्ने, कसरी चाहिँ ब्रान्ड गर्ने, कसरी प्रमोट गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू एकदमै चाहिँ एक्टिभ हुनुहुन्छ र गरिरहनु भएको छ। अचार मात्रै नभएर
जस्तै सुनिताजी, मैले के थपेँ भने यहाँ सामग्री देखाउने, ग्राहकलाई किन्नको लागि मात्र लोभ्याउने कि केही न केही कुराहरू सिकाउने पनि काम भएको छ?
यहाँ सिकाउने कुराहरू पनि भएको छ। यहाँ आएको महिला उद्यमीहरूले आफ्नो ब्रान्ड बाहेक अन्य ब्रान्डहरू पनि देख्नु भएको छ र कसरी चाहिँ ब्रान्डिङ गर्ने र कसरी प्रमोट गर्ने भन्ने कुरा त सिक्नु भएको छ एउटा कुरा। अनि यो एक्सपो भनेको चाहिँ के हो भने खास भने आफ्नो प्रोडक्टहरूलाई चाहिँ एक्सप्लोर गर्ने, अनि चाहिँ बिजनेस चाहिँ यहाँबाट बाहिर निस्किसकेपछि पनि उहाँहरूको कन्ट्याक्ट डिटेल राखेर चाहिँ आफ्नो बिजनेस प्रमोट गर्ने हो। खास एउटा हिसाबले भन्ने भने त हाम्रो एक्सपो भनेको चाहिँ त्यहाँ ल्याएर चाहिँ आफ्नो प्रोडक्टको बारेमा चाहिँ बताउने हो।
जस्तै उद्यमशीलतामा के कस्ता सामग्रीहरू रहेका छन् खास?
उद्यमशीलतामा त यहाँनिर हाम्रो एउटा ब्युटी एक्सपो पनि भइहाल्यो, उहाँ चाहिँ धेरै नै ब्युटिसियनहरू हुनुहुन्छ। अनि त्यसपछि ढाकाहरू भयो, अचारहरू भयो, खाद्यान्नको धेरै वस्तुहरू छ, अनि कृषिजन्य वस्तुहरू पनि छ। उहाँहरू चाहिँ ले चाहिँ यो सबै प्रोडक्टहरूलाई चाहिँ एउटा चाहिँ ब्रान्ड नै गरेर चाहिँ प्रमोट चाहिँ गरिरहनु भएको छ र उहाँहरू चाहिँ एकदमै ऊर्जाशील नै हुनुहुन्छ।
उहाँ सुनिता बन्जाडे, शर्मा बन्जाडे, उहाँसँग हामी केही प्रश्न जोड्यौँ। जस्तै प्रतीकजी, तपाईँ खास गरी बुटवल उद्योग वाणिज्य सङ्घको सचिव, र अझै भन्दाखेरि यो सम्पूर्ण इभेन्ट के जुन भइरहेछ यसको तपाईँ संयोजक भएर काम गर्नुभएको छ। अलिकति प्रतीकजीले हात हालिसकेपछि त्यो काम राम्रो हुन्छ भनेर भन्ने गर्थे, त्यो सत्यतामै परिणत भएको हो।
हजुरले त्यो भन्दाखेरि मैले तपाईँलाई धन्यवाद भन्नै पर्ने हुन्छ। सर्वप्रथम नमस्कार। मलाई पनि एकदम आज हामी दसौँ दिनमा लगभग आउँदाखेरि एकदम राम्रो फिल भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, दर्शकहरू कति आनन्दले आफ्नो हिसाबले घुम्न पाएका छन्। खुल्ला छ, कहीँ धुलो छैन, कहीँ प्रदूषण छैन, कहीँ धुवाँ छैन। त्यसले गर्दाखेरि मलाई चाहिँ एकदमै यो मैले खोजेको र हामीले भनौँ न हाम्रो
भनेपछि अब मेला लगाउँदाखेरि प्रतीकलाई खोज्नुपर्छ भन्ने अरू सङ्घ संस्थालाई पनि लाग्ने भयो।
त्यस्तो पनि होइन, तर कसैले बोलाउनु भयो र सल्लाह माग्नुभयो भने अवश्य पनि हाजिर हुन्छु, त्यो चाहिँ हो।
तपाईँ यो अहिले यो वर्ष यो समय काम गर्दाखेरि अझै मैले यो गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने केही लाग्छ?
अलिकति हामीले ध्यान दिनुपर्ने फिल्डमा चाहिँ हो भन्ने कुरा मलाई त्यो फिल चाहिँ भएको छ। फिल्डमा चाहिँ अलिकति अब त्यो फिल्ड सानो भएकोले अब त्यसलाई अर्कोचोटि हामीले म्यानेज गर्नलाई अलिकति प्रयास चाहिँ गर्नुपर्ने हुन्छ।
यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो कार्य समितिका सचिव प्रतीक पोखरेल र सँगसँगै टिकारामजी, तपाईँ त वास्तवमा स्टल व्यवस्थापन गर्नुभएको छ है।
हजुर सर,
आज यो क्याफेमा बसेर हामीले स्काइल्यान्ड भनौँ माथिबाट चाहिँ हेऱ्यौँ, बडो सुन्दर देखिया छ। तर पहिलाभन्दा झन्झट कम भयो कि अलि आराम पाउनुभयो कि?
अत्यन्तै झन्झटको हिसाबले पहिलाभन्दा धेरै भयो, तर हामी जब प्रतिफल प्राप्त हुन्छ मान्छे खुसी हुन्छ। म अत्यन्त खुसी छु र हाम्रो सिङ्गो कार्य समिति टिम नै अध्यक्षज्यूदेखि लिएर पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, वस्तुगत समितिका सभापति उपसभापतिज्यूहरू समेत अत्यन्त खुसी छौँ हामी।
भनेपछि यसपालि मेला स्थलभित्र हिँड्ने दर्शकहरूले मास्क लगाउनु परेन।
मास्क लगाउनु परेन, धुलो रहित हामीले मेला गर्न सफल भयौँ भने हामी लेआउटको हिसाबले पनि 25 फुट मेन बाटो र त्यसका शाखा बाटाहरू 20 फुटको र 15-15 फुटको रिङ रोड वरिपरि गराएर हामीले यो खालको लेआउट तयार गऱ्यौँ। स्टल सङ्ख्याको हिसाबले हाम्रो कम भए पनि, आम्दानीको हिसाबले हामीलाई कम भए तापनि हाम्रा स्टल धनी महानुभावहरू अत्यन्त खुसी हुनुहुन्छ। त्यसै गरी दर्शक महानुभावहरू जो मेला अवलोकन गर्न आउनुभएको छ, दर्शकहरू पनि उत्तिकै खुसी हुनुहुन्छ। यसमा यही नै हाम्रो सन्तुष्टि छ।
यसपालिको मेलाले तपाईँलाई के सिकायो खास?
खास गरेर यसपालिको मेलाले सधैँ जस्तो यो बिक्री वितरणको लागि मात्रै मेला लगाउने र बिक्री वितरण मात्रै गर्ने हिसाबले भन्दा पनि हामी प्रदर्शनको हिसाबले अगाडि बढ्नुपर्छ भन्ने महसुस भएको छ।
आज आउँछ, भइसक्यो त्यो। खाइ होइन, खाइ छैन।
अब केही सुधार गरिसकेका छौँ भने आगामी दिनमा थप केही सुधारात्मक गतिविधिहरू हामीले अगाडि बढाउनेछौँ।
यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विशेष गरी बुटवल मेला जहाँ औद्योगिक व्यापार मेलाका उपसमिति, त्यो पनि स्टल निर्माण उपसमितिका संयोजक टिकाराम बन्जाडे, उहाँसँग हामीले केही संवाद यो स्टलको विषयमा संवाद गऱ्यौँ। वास्तवमा साँच्चै धुलो रहित छ, हामी देख्न सक्छौँ। आदरणीय महानुभावहरू हेर्नुहोस् त।